नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
खा न खा बाबा खा।
होइन ए छोरी, यो खसी ल्याएदेखि खालि खसीलाई मात्रै खुवाइरहन्छ बा। तेरो बाउलाई पनि यसो खाने बन्दोबस्त गर्न।
अब दशैंमा हामीले खाने खसी हो क्यारे बा, त्यही भएर यसलाई धेरै हृष्टपुष्ट बनाउन खोजेकी क्या।
ए छोरी, जति नै हृष्टपुष्ट बनाए नि खाने हामी बाउ छोरीले मात्रै हो क्यारे।
दशैं पनि कति छिटो हेर्दा हेर्दै आयो है बा।
खै के दशैं आयो भन्नु छोरी, गाउँमा कतै खुसियाली छाएको छैन। अब विदेश गएका मान्छेहरू जहाज बन्दले गर्दाखेरि आफ्नो घर आउनै नपाउने भइहाले।
अब यस्तो सिरियस कुरा गरेर आफ्नो मन खल्लो नबनाउनु के बा। बरु हाम्रो घर हेर्नु न, रङ लाएर कस्तो चिटिक्क भएको छ है।
अब यो पालिको दशैंमा चाहिँ मान्छेको घर मात्रै रङ्गिनी भयो छोरी, मन चाहिँ सबैको फिक्कै हुने भयो।
नमस्कार टक्राएँ है काजी साहब।
नमस्कार दारी, नमस्कार नारायण। साह्रै चिन्तित मुहार पो लिएर आयो त, ठिक त छ नि तिमीलाई?
खोइ काजी साहब, के ठिक छ भन्नु के ठिक छैन भन्नु, अलिक अप्ठ्यारो परिरहेछ। हजुरसित सहयोगको अपेक्षा लिएर आएको छु काजी साहब।
यो दशैंको मुखमा तिमीलाई के अप्ठ्यारो पर्यो दारी? यो गोख्ते काजी छैन भन, तिमीलाई के सहयोग गर्नु पर्यो?
अब यो चाडपर्वको मुखमा एउटा गरिबलाई अरू के अप्ठ्यारो पर्नु काजी साहब, उही पैसाकै समस्या त हो नि। यसो 5-10 हजार ऋण पाएदेखि म हजुरको सदा आभारी हुने थिएँ काजी साहब।
ओहो दारी, तिमीले मलाई पनि साह्रै अप्ठ्यारोमा पो पार्यौ त। दुई चार हप्ता अगाडि मात्रै मलाई जानकारी तिमीले दिए भए यो गोख्ते काजीले तिमीलाई जसरी पनि बन्दोबस्त गर्न सक्थे। के गर्नु अब, उता छोराहरूले पनि दुई चार महिना कामै भएन बुवा भनेर पैसै पठाएनन्। अब घरमा भएको माउ बाख्रो पाठो बेचेर एउटा खसी बन्दोबस्त गरेको छु, ऊ त्यहाँ तिमीले देखिहाल्यौ। तत्काललाई दारी तिमीलाई मैले केही सहयोग गर्न नसक्ने भएँ है।
मन नदुखाउनुहोस् दारी बा, बरु पर्सि खसी काटेपछि तपाईँहरूलाई नि बोलाएर खुवाउला अनि सँगै दशैं मनाउला, होइन त बा?
हो नि छोरी, हामी सँगै दशैं मनाउला, चित्त नदुखाऊ है दारी।
के चित्त दुखाउनु काजी साहब, चित्त दुख्दा दुख्दा अब त यो चित्तले दुखाइको महसुसै गर्न छोडिसक्यो। बिदा हुन्छु।
ल नारायण दारी।
मेरी बास्सै।
के भो, काजीबाले पैसा दिएनन् कि क्या हो?
उनी आफैलाई अभाव छ भनेर टारै छोरी। यसपालिको दशैं पनि खल्लो होला जस्तो छ।
यसपालि मजाले दशैं मान्नुपर्छ चम्चोरी भन्थ्यो बुढाले। के गर्नु, भित्र कुम्भकर्ण जस्तो सुतिरहेछन्। अब बाहिर निस्क बुढा भनेको के भने थाहा छ? टोलभरिका मान्छे, गाउँभरिका मान्छे ऋण खोज्न आउँछन् रे, त्यही भएर आउँदिन रे तिम्रो मामा। यो 3000 चाहिँ मलाई साडी किन्न भनेर दिएका, यो 1000 रुपियाँ चाहिँ मासुमा हाल्न मर मसला किन्न भनेर दिएका, यो चाहिँ भान्जीलाई टिका लाएर दिने भनेर दिएका, यो 12,000 चाहिँ खसी किन्न के भान्जी, खसी किन्न।
यति पैसा भएपछि त दशैं चलिहाल्छ नि माइजू।
अब सम्धिज्यूलाई खुट्टा सामान लगाउने हो, एउटा खुट्टा दिएपछि त दशैं तारिहाल्छन् नि बुढाले।
सिँगै खुट्टा चाहिँ किन ए सम्झिने, त्यही एउटा खुर भए पुगिहाल्छ नि, हामी त्यही खुरले दशैं तारिहाल्छौँ नि।
यो कुरा पनि राम्रै हो होइन त भान्जी? सम्धिज्यूले खुरमा झोल हालेर भए पनि 10 साग त तारिहाल्छन् नि।
भन ए मुला सागको खलको, पैसा छ भन्दैमा फुर्ती नलाऊ है, पैसाको फुर्ती उत्रिन पनि सक्छ नि छिनको छिनमै।
ए छोरी भइहाल्यो हेर, केलाई चलाएर के गन्ध भने जस्तो यिनीहरूसित कराएर सकिँदैन, बेकारमा तेरो बल मात्रै सकिन्छ। चुप्प लाग।
फुर्ती गर्ने भनेकै हामी जस्तो हुने खानले त हो नि, नहुनेले त अर्काको हेर्ने चित्त बुझाएर बस्ने होइन त भान्जी?
हो।
ए भान्जी, यो हैसियत नमिल्नेहरूसँग कुरा गरेर केही फाइदा छैन। जाउँ हामी बजार जाउँ बरु।
हुन्छ हुन्छ जाउँ। खै तपाईँको हातको पैसा दिनु, फेरि तपाईँले कता कता खसालिदिनु होला, तपाईँको भय लाग्दैन।
ल ल राख, तिमीले राख, तर यसपालि एकदम बडेमानको घोरले खसी किन्ने ल्याउनुपर्छ है।
अनि यो घोडले खसी भनेर चाहिँ कस्तो माइजू?
घरले खसी भने, होरले खसी भने त्यो च्याप्प दारी भएको बुढो छैन हो, त्यही जस्तो चाहिँ भन्न मिल्दैन, उहाँको ज्वाइँ जस्तै ठ्याक्कै, बुझ्यो होइन? जाउँ जाऊँ भान्जी जाऊँ।
हे दुर्गा भवानी, यस्ता छिमेकी यस्ता आफन्त परेसी कसको बाउको के लाग्छ?
त्यही त,
होइन ती मेरा बुढा चाहिँ कता मुन्टेछन्?
अब कहाँ पो मुन्टे, त्यही ज्वाइँ भुन्टेलाई सोध्न। मलाई त हेर, त्यो चोरा खन्ते तेरो बुढो यो घरमा कहिल्यै नमुन्टेदेखि मनमा शान्ति आनन्द दुवै हुन्थ्यो, बुझिस्?
जतासुकै मुन्टिएर आएको भए पनि त्यतातिर कुरो छोडिदिउँ का दमन बाबु। बरु अहिलेको यो दशैंमा कसरी रमाइलो गर्ने भन्नेतिर सोचौँ का।
काका लङ्गुर गुर्जा खेलौँ न, साह्रै रमाइलो हुन्छ।
ठुला बुढा बोलिरहेको बेला बिचमा प्वाक्क बोल्छस्।
झगडा नगरौँ क्या। अब उसले भने जस्तो लङ्गुर बुर्जा पनि एकदम सही हो, तर लङ्गुर बुर्जा खेल्दाखेरि प्रहरीले आएर छापा मारेर लाटा त्यही गर्यो भने त यसपालिको दशैं त मामा घरमा बिताउनु पर्ने हुन्छ।
दशैं मामा घरमा नबिताए सुँगुरको खोरमा बिताउँछ नि त घर भिनाजु।
यसलाई त हान्नै पर्ने रहेछ नि सापट्टि। मेरो तर्फबाट पनि एक थप्पड हानिहालौँ त।
मामा घर भनेको पुलिस चौकी हो क्या, बिचमा प्वाक्क बोलेर आफूले आफूलाई पुलिस साबित नगर का भतिज।
यस्तो कुरामा झगडा नगरौँ के, बरु मसँग नि एउटा मस्तको आइडिया छ।
कस्तो आइडिया हो दमन बाबु?
खसी व्यापार पो गर्ने हो कि पैसा नै कमाउने भनेपछि व्यापार नै हो कि भनेर सोधेको नि। यसरी हेरेर मलाई डरको मूल्याङ्कन नगराउन।
परिस्थितिलाई बुझ का, बेकारमा अर्को थप्पड खाने इच्छा जाहेर किन व्यक्त गर्छस्? चुप लाएर आइडिया सुन्न सक्दैनस्?
तिमीहरू काका भतिजाको बेहोरा हेर्दा पनि लाटा त्यही देखियो। अब तिमीहरूलाई भनेर केही पनि फाइदा छैन, बरु म चाहिँ लाएँ।
दमन बाबु परिस्थितिलाई बुझ का। अब यो भतिज पनि केही पनि बोल्दैन, बरु तिम्रो आइडिया सुनाउ त।
ल यहाँ सुन, यो गाउँमा हामीले पिङ हाल्नुपर्छ। सकेदेखि त्यो चारवटा बाँस यसरी एक एक गरेर तुन्द्रुङ्ग झुन्ड्याउने पिङ हाल्नुपर्छ। अब बाँस सकिएन भनेदेखि रुखा फेदा ढ्याङढ्याङ्ग चाहिँ नि डोरी चट्ट बाँध्ने पिङ हाल्ने। डोरी किन्न त पैसा चाहियो, हामीसँग सुकुसेन्टी छैन, त्यही भएर गाउँलेहरूसँग जाने, मजाले पैसा उठाउने, पुरै पैसाको आधा पैसा चाहिने डोरी किनेर पिङ हालिदिने, आधा पैसामा तिमी हामी मच्चिने। कस्तो लाग्यो मेरो आइडिया?
गजबको आइडिया।
अब शुभ कार्यमा किन ढिला गर्ने? भतिज, तँ चाहिँ तेरा उरन्ठेउला साथीहरूलाई भेट, हामी चाहिँ गएर गाउँलेलाई भेट्छौँ।
तिनीहरूले बाँस काट्न मानेन भने नि।
बाँस काट्न बोला भने अब मैले तिनीहरूलाई गएर पैसा उठा भने हो का?
त्यो सोच हो कि के हो त्यो बुझ्दैन, फेरि दिनु पर्ला जस्तो छ।
बोक्रू भित्र भात बसालेको छ, हेर्दै गर है, म धारासम्म पुगेर एक आइल पानी लिएर आउँछु।
काकु के भयो? के भयो? के भयो? के भयो? ठिक छ नि अहिले?
ठिकै छ।
2-3 हप्तादेखि पेट किन फुल्दैछ भनेको त खुसीको खबर सुन्नलाई पो रहेछ कि के हो? तर वाकवाक नलागिकन एकैचोटि चक्कर पो लाग्न थाल्यो नि त सोल्टिनी।
चुप लाग, प्रेसर लो छ मेरो, आगोमा बसेर आउँदा चक्कर लागेको नि।
हो र? हड्डीदेखि आगोमा चाहिँ किन बस्नु पर्यो त तिमीलाई? मै पकाइहाल्थेँ नि भात। ल ल तिमी आराम गरेर बस, धारासम्म मै पुगौँला।
अनि तिमी चाहिँ निकै निराश किन भएको एक बारको जुनीमा?
अब यो पालि गाउँमा पिङ हाले भने तिमीसँग डबल बसेर मचाउने धोको थियो। तिम्रो कमजोरीले गर्दा सकेला जस्तो छैन।
यो पिङसिङको कुरा चाहिँ गर्दै नगर, सम्झिँदा पनि चक्कर लाएर यहीँ भमिट होला जस्तो भइसक्यो मलाई।
के कुरा हुँदैछ का बुढाबुढीको?
केही पनि होइन हौ सापटे सोल्टी, यहाँ बुढीको यसो स्वास्थ्यमा खराबी आएछ, त्यही बुझ्दैछु।
ए ल बधाई छ बग्रे सोल्टी, छिट्टै बाउ हुन लागेछ।
यो दसैँको छेकोमा काइताको खबर सुन्न पाइयो का?
चुप, मान्छे यहाँ कमजोरीले गर्दाखेरि रियाटो लाएर ढल्या बेलामा मुखा जे आयो त्यही बोलेको छ। तिमीहरूको मुख सिलाइदिउ एक बारको जुनीमा। बोक्रू सियो निकाल त, यिनीहरूको मुख सिलाइदिउ।
छोडिदेऊ प्याकु, के भन्न आएको भन छिटो।
गाउँमा पिङ बनाउनु पर्यो का सोल्टी, त्यही भएर पिङ बनाउन सहयोग रकम उठाउँदै हिँडेको हो का?
के का सहयोग रकम नि? मान्छे हिँड्दै त यहाँ रियाटो लाएर ढल्ने भएको छु, त्यसमाथि पिङ खेलाएर अर्काको ज्यान तलमाथि पार्न खोज्ने तिमीहरू एक बारको जुनीमा।
हड्डीदेखि पिङ पनि खेलिँदैन, पैसा पनि तिरिँदैन।
हो ल कस्तो लाटा त्यही गर्ने कुरा गरे भने अब गाउँलेहरूले नै पैसा नतिर्ने भएपछि कसरी मनाइन्छ त दसैँ?
अनि यी दशा लागेकाहरूसँग दसैँको कुरा नगरौँ का, यिनीहरूको कुरा भुलेर हुन्छ? कुनै न कुनै मन भएको मान्छेले दसैँको लागि यसो स्वागत गर्ने त कोही आउला नि त।
अब अरूले स्वागत नगरेर के भयो त घिरौले? दसैँ जस्तो महान चाडलाई पिङ हालेर हामीले स्वागत गर्ने मौका पाइरहेछौँ भने के नगर्ने हो त चुल्ठे?
हजुर तैँले जहिले पनि मलाई किन ढाडा हान्छस् ए बुङ्गा? अब तैँले भनेको कुरो होइन भनौँ भनेदेखि हो जस्तो लाग्छ, अब हो भनौँ भने पनि गोजीमा सुक्को गाँठ छैन। अब पसिना खर्चेर यसो दसैँको स्वागत हुन्छ भनेदेखि म चाहिँ तयार छु है, मेरो यस्तै छ।
ल केटा हो, मुख्य समस्या भनेको पैसो, त्यो चाहिँ छैन नभन है। बरु घरमा कता कुता कन्तिर कुन्तिरमा के केमा हुन्छ नि, त्यो ध्यान दृष्टिले सोचेर पैसो चाहिँ खोज्नुपर्छ है।
ए तेरि, बाटोमा माग्दै हिँड्ने भिखारीको 2 रुपियाँ उठाएर भाग्नेसँग के पैसा कुरा गरे हो र अहिले? बरु मसँग चाहिँ हुन सक्छ क्या।
खोज्न त खोज, साथी भनेको त जस्तो हुनुपर्छ क्या। यस्ता गुवास हेर न।
ए 5 रुपियाँ।
अब यो 5 रुपियाँ मैले के गर्ने हो? ललिपप खानु?
भलै तँलाई यसले पिङ बनाउन सहयोग नगर्ला के, तर पैसा उठाउने कार्यक्रमको उद्घाटन त भयो नि, होइन त चुल्ठे?
अब होइन भनौँ भनेदेखि हो जस्तो पनि लाग्छ, अब हो भनौँ भनेदेखि अर्का कुरो आफू बुझ्दिनँ।
अन्ततिर माग्न गइस् भने खाली हात हुन्छ, त्यही 5 रुपियाँ पनि पाइस्, राख क्या।
राख राख गिरौँले, यसा 995 रुपियाँ थपिस् भने त एउटा हात्ती त बन्छ नि त।
राख्दैनस् भने त।
यात्रिका लिएन लिए खै कस्तो।
मलाई थाहा थियो यसले छोड्दैन भन्ने कुरो।
ओहो, के छ केटा हालखबर? पुरै त्रिकोण भएर बसेका छौ त है।
ओहो घिरौँले, एक्कासी मलाई मेरो घरको बाख्रो र बोकोको साह्रै याद आयो। घाँस काटेर हाल्नुपर्ने भुसुक्कै बिर्सिहालेछु नि म चाहिँ। लागि मेरै यस्तै छ।
के गर्छ
त्यो? ए घिरौले, मलाई पनि त्यो मेरो घरको भाँडाकुँडाको याद आयो के, खाएर मास्नै बिर्सेछु क्या। म चाहिँ अहिले लाएँ है, हस् जानुपर्छ क्या।
स्यालबा मेरो पनि घरको
बस घरको भन्ने बित्तिकै मलाई त रमाइलो घटनाको याद आयो।
हेत्तेरिका स्यालबा, तनावमा डुबेको मान्छेलाई माथिबाट थिच्ने काम नगरौँ न।
तनाव रे, तिम्रो जस्तो उडन ठेलो केटालाई के को तनाव हो? तनाव त ऊ बेला हाम्रो पालामा हुन्थ्यो, जति बेला
कथा सुनाउने ट्रेन नबदल्नुहोस् है स्यालबा। बरु छ भने 1-2 हजार सापटी दिनु न, गाउँमा पिङ हाल्नु पर्यो के, दसैँ पनि आयो।
बस पिङ पिङ भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको पनि 2045 सालको कुरो हो। त्यतिखेर म पनि पिङ हाल्न भएर बाँस गाडीमा चढेर
मेरी बास्सै, मेरी बास्सै।
बाटो अप्ठ्यारो छ है अलि। जाम जाम जाम, त्यहाँ हिँड्नु।
अङ्कलहरू अब जङ्गल जङ्गलमा कालिज खोज्दै हिँड्नु भएको जस्तो छ।
काली चाहिँ यो जङ्गलमा पाइँदैन, अलिक पर पाइन्छ। मेरो बुढा मुला सागले भन्नुभयो है भान्जी है।
हातमा भएको पैसा खुर्क दिन्छौ कि कालिजको सम्म तिम्रो दुईटा शिकार बनाइदिउँ?
के को पैसा हुनु नि, भान्जीको हातमा भएको पैसा त ऋण तिर्नलाई खोजेर ल्याएको हो। हामी जस्तो गरिबसँग कहाँबाट पैसा हुन्छ नि है भान्जी?
त्यही त नि।
एक केटा गर निकाल त।
होइन के आइलागे, दसैँ चाहिँ हिँड्छ कि क्या हो?
चलाखी गर्न खोज्यौ भने तिम्रो दुईजनाको ज्यान यही जङ्गलमा गायब राखिदिन्छौँ हामी।
तपाईँ माइजूले अवासी बोलेर त हो नि, अब खानु होला खुब खसी।
एक केटा बोल्ने गएर निकाल।
पैसा कहाँ राखेको छ भन्ने मलाई राम्रोसँग थाहा छ। खुरुको निकाल पैसा, निकाल भनेको सुन्दैनौ? बोस निकाल्न मान्दैनन्, के गर्ने?
राम्रो मुखले भनिरहेको छु पैसा निकाल्नुहोस्, नभए हामी बाध्य भएर।
भान्जी ज्यानभन्दा ठुलो पैसा छैन है, दिन्छु है।
जाउँ केटा।
माइजू लग्यो नि त 12,000।
नरो भान्जी नरो, ज्यानभन्दा ठुलो पैसा होइन। यसपालिको दसैँमा खसी ढाल्न नसके पनि काजीको घरको खसीको खुट्टा समाएर दसैँ मनाउला। मर्न नसकेहरू जाउँ।
ल आऊ सबैले आऊ। घरैबाट पैसा उठाएर उद्घाटन गर्नुपर्छ कि?
अब यस्तो आइडिया अघि नै लगाउनु पर्दैन, अलि ढिला भयो का?
ढिला भयो तर केही छैन। ए ससुर बुढा, ससुर बुढा यता बाहिर आउनु पऱ्यो कि? 2-4 हजार त झारिहाल्छ नि बुढाले।
झार्नु परेन कता?
यता।
ए डुकु लन्ठन ज्वाइँ, बिहानैदेखि हराएर यो मध्य दिउँसोमा किन मुन्टिया?
हजुर
एकैचोटि रातको 12 बजी मुन्टिया भए तिम्रो बाउको के जान्थ्यो? होइन फेरि के दुःख दिनलाई आयो हौ?
दुःख दिन होइन के, पिङ खेल्न जाने हो भनेर बोलाउन आएको हामी त।
के दिन त? पिङ होइन, के अचम्म हो यो, गाउँमा पिङ पनि हालिसके।
हालिसक्यो भन्दा नि फरक पर्दैन का दारी बा, अबको 1-2 घन्टा त पिङ तयार हुन्छ का।
त्यसैको लागि 2-4 हजार चाहिँ नि सहयोग गर्नु पऱ्यो कि ससुरमा। जाउँ जाउँ भित्र गएर पैसा ल्याइहाल्नु त।
हो का दारी बा हो, शुभ कार्यमा किन ढिला गर्नु का?
ए भगवान, यही तिमी कहाँ छौ? सम्झाइदेऊ न यो चोरा खन्तीलाई। छर छिमेकमा नुन पैँचो गरेर छाक टार्नु परेको छ। यहाँ हेर, यो छोरीको ताल अर्काको जडौली लाएर जिन्दगी काटिरहेको थिएँ। अब यहाँ मेरो एउटा भएको दोहोरो पनि मुसाले काटिरहेछ। जाडो आउनु लागिसक्यो। फेटाको ताल यो छ, टोपीको ताल यो छ। म त अर्कैको बाउ परी, ससुरो बाउ होइन, आफ्नै बुढीको त अलिकति विवेक विचार राख्नु पर्दैन तिमीले?
अनि गरुड बुढाले सिद्धियो कि बाँकी छ?
ल
गरिबीको पाठ पढाएर पैसा दिनबाट वञ्चित गर्न खोज्या होला मलाई, सिधै दिन्न भने भइहाल्यो नि। सापटी यो कङ्गाल कहाँ बस्यो भने हामी पनि फेरि कङ्गाल हुन्छ।
हजुर
जाउँ
जाम कहाँ जाम?
छोरी हेर त, हेर त, देखिस् त छोरी, देखिस्।
धर्मपत्नीको हालत यो छ, बुढो भएको ससुराको हालत यो छ, मतलब छैन। आएको छ, थर्काएको छ, पैसा धुतेको छ, धुत्न नसके चोरेको छ। छोरी, यो दसैँ त जसो तसो काटौँला, तर यो ज्वाइँ भनाउँदो दशालाई चाहिँ कसरी काट्ने छोरी, कसरी काट्ने?
तपाईँ चिन्ता नलिनुहोस् बा, म जसो तसो जुगाड गरेर भए पनि दसैँ खर्च निकाल्छु। गरिबको लागि चाडपर्व किन आउँछ भनेर सधैँ किन दोष दिने? आफ्नो क्षमताले जे भ्याउँछ, आफूसँग जे छ जस्तो छ, मिठो मसिनो त्यही खाएर भए पनि चाडपर्व मनाउला, चित्त बुझाउला। हुन्न।
चित्त बुझाउने ठाउँ पनि त हुनु पर्यो नि छोरी। अरूहरूको अगाडि बनावटी हाँसो हाँसेर अनि एक्लै क्वा क्वा रुनुपर्ने यो कर्म हामी गरिबहरूको मात्रै किन हुन्छ छोरी, किन?
मेरी बास्सै, मेरी बास्सै।
के गर्दैछौ सरसु?
देखिनस् गदालाई पढाइरहेको?
गदाले पनि माउजूले पढा बुझ्छ र भने।
के रे के रे, त मयासँग जिस्किन आएको?
हल्का जिस्किन पनि अनि अर्को एउटा कामले पनि आएको के?
के रे,
सुन्न सरसे, काम लिएर आएको छु के?
के काम लिएर आएछस् के? होइन तैँले काम चाहिँ कहिले गर्न थालिस्?
ह्यात तेरिका, मलाई नउडा न भने। बरु तेरो बाउ कहाँ छन्? बाहिर बोला त।
बा बाहिर आउनु रे। होइन तेरो काम चाहिँ के छ?
हामीले गाउँमा पिङ हाल्न लागेका छौँ के, त्यसैको लागि सहयोग उठाउन आएको म।
हो र पिङ अनि कहिले हाल्ने नि?
बुढाले पैसा झाऱ्यो भने त बेलुकासम्म बनाइहालिन्छ नि। बरु तैँले काजीबालाई कुरा गरेर यसो मिलान्न है।
के भयो छोरी, किन बोला कि मलाई? ल यो घिरौला जालो पनि हिरेछ त।
गाउँमा पिङ हाल्न लागेको रे बा, त्यही भएर सहयोग स्वरूप पैसा माग्न आएको रहेछ।
सहयोग रे? होइन त डाँकाले पैसा उठाएर पिङ नै हाल्छस् भन्ने के ग्यारेन्टी छ ए घिरौला जाल?
कहिले काहीँ चाहिँ विश्वास गर्न सिक्नुहोस् के काजीबा। सधैँभरि अरूलाई नराम्रो भनेर तपाईँ चाहिँ कति दिन आफूलाई चाहिँ राम्रो भएको नाटक गर्नुहुन्छ। गाउँकै लागि भन्दा मैले के ग्यारेन्टी दिनु हँ? यस्तै पारा हो भने बाघको खाल झिकेर बिरालो बनाउनु नपरोस्।
के भनिस् रे थाम्ने?
सरसे, पिङको व्यवस्था जसरी हुन्छ बेलुकासम्म त चाहिँ खेल्न आइज है।
बा पनि के रिसाएर हेर्नुहुन्छ कि? मैले त्यसलाई म पिङ खेल्न आउँछु त भनेकी छैन नि।
त्यसको पछि लाएर गइस् भने तेरा खुट्टा सुट्टा भन्दिनँ म।
किन्ने मन त मलाई खासै थिएन, तपाईँलाई पैसाले साह्रै आवश्यक पर्यो भन्नुभयो, त्यही पनि दसैँको मुखमा। ल लानुहोस् पैसा, तपाईँले दिएको नौगेडी बापत यो पैसा।
धेरै धेरै धन्यवाद है दाइ।
यस्तो दसैँको मुखमा पनि तपाईँले नौगेडी बेच्नु पर्यो है। घरमा बुढा हुँदा हुँदै पैसाको लागि बुढीले यत्रो सङ्घर्ष गर्नु पर्यो है। तपाईँ त साह्रै अभागी हुनुहुँदो।
के गर्नु दाइ, कर्म फुटेपछि भाग्यले पनि साथ नदिँदो रहेछ।
त्यस्तो भनेर त कहाँ हुन्छ र बहिनी, त्यस्ता बुढा हुनुभन्दा त नभएकै जाति। फेरि यस्तो भन्यो भनेर चित्त चाहिँ नदुख्नु है बहिनी, सत्य कुरो तितो नै लाग्न सक्छ। हस् त म अहिले जान्छु, दसैँ राम्रोसँग मनाउनु है त। ल नमस्कार बहिनी।
घर ज्वाइँ त यहाँ पो रहेछ नि त गाँठे। उहाँ केटाहरूले पिङ हालि नै सके अरे का जान्नु खेल्नलाई।
सापट्टि मेरो जिन्दगी नै खेल जस्तो भइसक्यो। जिन्दगीले लगाएको चक्करभन्दा कम छैन मेरो जिन्दगी। सापट्टि त्यति हुँदाहुँदै पनि म अब के पिङमा मच्चिन जानु?
अच्छा, किन यसरी सिरियस भछौ का घर ज्वाइँ तिमी? के भयो?
मलाई केही भए पनि नभए पनि तिमी चस्मालाई के मतलब? मेरो अगाडि यो तनाव भएको बेलामा पिङ र सिङ भनेर मलाई धेरै तनाव नथप, फेरि तिम्रो यो दाँत जति सबै निकालेर लट्ठात्तै गर्न नपरोस्, बुझौ?
अच्छा, परिस्थितिलाई बुझ का।
ओहो, धिक्कार मेरो शुद्धि, गाईलाई कुरो खुवाउँ भनेको नुन ल्याउनै बिर्सेछु। के को शोक परे सम्झिनेज्यू? अब गालामा यसो हात लाएर झोक्राएर पो बस्नु भएको छ त। अब खसी किनेर ल्याएँ भनेर झुकिएर फर्सी ल्याउनु भयो भनेर भनौँ भने पनि फर्सी पनि देखिनुहुन्न। खासमा के भयो सम्झिनेज्यू?
बर्बाद भयो नि सम्झिज्यू।
के भयो?
फर्सी त के, काँक्रो किन्ने पैसा नि बचेन।
हाँडीको भात उम्लियो भने नराम्रोसित पोखिन्छ भनेर भन्छन् नि, हो त्यस्तै भएछ अहिले। ल
होइन के आइलाग्यो, कुरै नबुझी कति बोल्या सम्झिज्यू। दसैँको सरसामान किन्न जङ्गलको बाटो जाँदै थियौँ, लुटेर हाले सबै पैसा लुटिहाल्यो नि।
अब फुर्ती गर्ने भनेकै हुने खानेले त हो नि सम्झिनेज्यू, नहुनेले त घुटु घुटु थुक निलेर हेर्दै बस्ने, चित्त बुझाउने। सम्झिनेज्यू, हैसियत नमिल्नेसित कुरा गरेर केही फाइदा भयो त? त्यसैले हेर्नु सम्झिनेज्यू, कसैको दुःखमा हाँस्नुहुन्न क्या। चुलो नहुनेलाई चिउरा दिनु, चामल दिनु हुँदैन, भोकाहरूलाई भात दिनु, भाषण दिनु हुँदैन भन्ने उखान सुन्नुभएको छैन तपाईँले? अब ती लुटेराहरूले लुटे भनेर यसरी मन नदुखाउनु सम्झिनेज्यू, बरु यसलाई एउटा गर्विलो पाठ सम्झेर अगाडि बढ्नुहोस्। अब यो दसैँ चाहिँ एक अर्कामा दुःख सुख बाँडेर रमाइलो गरौँला, हुँदैन सम्झिनेज्यू?
खानु नपिउनु हजुर लखर लखर हिँड्यो।
प्याके गाउँमा त नयाँ पिङ राखेछन् नि, हिँड जाउँ खेल्न।
ए हो र?
हो त,
एकैछिन पखै त म ढोका लाएर आइहाल्छु।
ल ल
ल जाउँ।
मजाले खेलेर आउनुपर्छ है।
हुन्छ हुन्छ। सर चाहिँ फेरि अहिले पैसा माग्न आएको थिएँ, आफूले दिएन, रिसले खेल्न नदिने हुन् कि?
पैसा त हामीले पनि दिएको छैन नि, तर मलाई घिराउनेले आइज पिङ खेल्न म खेलाइदिन्छु भनेको छ क्या। म छैन हिँड्न, म तँलाई पनि खेलाइदिन्छु।
हुन त हो, अब त घिरौले मरो त भनेपछि हुरुक्कै हुन्छ। त्यसमाथि अब गाउँलेले गाउँलेको लागि हालेको पिङ कसै एकचोटि खेल्न त नदेलान् होइन? ल जाउँ त हिँड।
आफू चाहिँ बुढीलाई चक्कर लाग्यो भनेर हड्डीदेखि तागतिलो खानेकुरा लिएर आएको, तिमी चाहिँ पिङ खेल्न जाने? त्यत्रो अघि तिनीहरूलाई भनेको बिर्स्यौ?
अघि भर्खरदेखि आफूलाई कस्तो पिङ खेल्न मन लागेर आयो कि एक बारको जुनीमा।
पर्दैन गाउँ गाउँ डुल्दै पिङ खेल्नलाई। म तिमीलाई यही घरको दलिनमा हड्डीदेखि एउटा पिङ थापिदिउँला अनि मजाले खेल्नु।
खै तिमीहरूको पनि के हो के हो कुरा बुझ्नै सकिन्न भने म चाहिँ लागेँ। कति न दलिनमा पिङ हाल्ने, यो प्याके एकचोटि यहाँ पिङ खेली भनेदेखि यो घरै भत्केला जस्तो छ। कुरा सुन्दा नि झ्याउ लाउने भाइ।
सरसे गइहाल्यो नि बोक्रू, म पनि एकचोटि पिङ खेलेर आइहाल्छु नि।
हेत्तेरिका, प्रेसर लो छ होइन तिमीलाई? बस, पहिला यो औषधि मैले ल्याएको तागतिलो खानेकुरा खाने, अनि इनर्जी लिने, अनि हड्डीदेखि मजाले जानुपर्छ क्या पिङ खेल्न गए पनि। डबल म चिनुपर्छ। हड्डीदेखि लजाउँदा त विश्व सुन्दरी नै देखिन्छौ त सोल्टिनी।
ल केटा, तिमीहरूले पिङ चाहिँ काइदाको बनाएर राम्रै मूल्याङ्कन गरेछौ यार। खै एकपटक म खेल्छु।
खेल्छस् त, अहिले त खुब पैसा नभएको भनेर खुब हेपाएको थिइस् त हामीलाई।
त्यही त, यस्तालाई त एकपल्ट होइन आधीपल्ट खेलाउनु पर्छ चुल्ठे।
हुन्छ हुन्छ, आधापल्ट भए पनि खेल्छु।
ठिक्क आधापल्ट भने थाहा छ तँलाई? तेरो शरीर आधा तलतिर आधा माथितिर, टाउको तलतिर खुट्टा माथितिर पारेर झुन्डाउने कुरा गरेको यो घाइलोले।
कुरै बुझ्दैन यसले।
त्यही त।
आहा, कति राम्रो पिङ रहेछ घिरौले। यसो सोर्स फोर्स लाएर सबभन्दा पहिला मलाई खेलाइदिएन।
ए हुन्छ। ओइ चुल्ठे, काजीको छोरीलाई पहिलो प्राथमिकतामा राखेर पिङ खेल्न देल त।
के
उता हट, उता हट।
आफै हो नि, यसले त राम्रैसँग खोज्यो क्या हो?
खोज्ने मान्छेलाई दिन ढिला गर्नु हुन्न क्या चुल्ठे, दिइहाल दे।
ओइ तिमीले सुनेनौ क्या हो? महिलाहरूलाई पहिलो प्राथमिकतामा राखेर पिङ खेलाउनु पर्छ भन्ने थाहा छैन तिमीलाई?
कसले भनौ?
सरकारले घोषणा गर्न बाँकी छ, अहिले चाहिँ मैले भनेको।
खेलिरहेको मान्छेलाई डिस्टर्ब गर्दा ज्यानै जान सक्ने सम्भावना पनि छ रे, होस गर।
कसले भनेको?
सरकारले घोषणा गर्न बाँकी छ, अहिले चाहिँ मैले भने। चुल्ठे हान्दे, ठोक हो ठोक,
हान्दिनी पक्का हो, साँच्चै हो।
पख न, तिमीहरूको पनि एक दिन राम्रै मूल्याङ्कन हुन्छ। सरसे पालो कुरेर खेलाउला भनेको त भागिहालिस् नि। तत्कालै मैले सकेन, तर सोर्स अनुसार आधा एक घन्टामा तेरो पालो आउने निश्चित छ।
They न दे.
निर्मली,
तिमी यहाँ किन आएको? तिमी यहाँ किन आएको? गइहाल यहाँबाट। नालायक, सबको घरमा दसैँ आइरहेछ, कसैले खसी किनेका छन्, कसैले लुगा किनेका छन्, घर रङ्गी चङ्गी पारेका छन्। आफू भने के गर्ने कसो नगर्ने छटपटाएर बसिरहेको बेलामा, परेको बेलामा छोराले होइन छोरीले नै केही गर्छन् भन्ने कुरोको प्रमाण उसले देखाई। जस्तै दुःखमा पनि नबेच्ने पवित्र बिहेको पवित्र चिनो नौगेडी बेचेर यसले दसैँ मनाउनुहोस् बा भनेर दिए। बुझ्यौ तिमीले?
निर्मली हात देऊ त। ए होइन, तिमीले बेचेको नौगेडी राख।
यसले बेचिसकेको नौगेडी फेरि तिमीले कहाँबाट चोरेर लिएर आयो? कहाँबाट चोरेर लिएर आयो?
चोरेर ल्याएको होइन ससुरा बा, मैले दिएर ल्याएको।
अनि के गरेर लिएर आयो त? दिएर? के दिएर?
यहाँ हेर्नुहोस्,
तिमीले किडनी बेचेको?
विकल्प के भएन निर्मली।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै। मेरी बास्सै।